आपाको है, आपाको छैन, मुढा ल्याइदिनु नि आपालाई।
ल ल।
यो मकैको एउटा एउटा दाना छ ल, छैन त्यो खर्सानीमा त्यो कालो दाना छ क्या।
यो प्याज बिग्रेको हो?
यो बिग्रेको।
ए कता आपालाई भनेको देवी?
तपाईँको सनमको छेउको आपा त्यतापट्टि।
मेरो यो
पढ्नु भन्छ क्या
अरू त होइन, मेरो यो घुँडा दुख्ने ठिक छ कि यो सड्किन्छ हौ यतापट्टि हिँड्दा हिँड्दै क्या त्यत्तिकै घोडा खोडा भन्छ। अहिले दुखिराखेको छ।
आपाको चाहिँ अब काम भनेको त्यो सोनमजी उता काम गर्नुहुन्छ होला कि, त्यो पिलर हालिसकेपछि आपाले नै र
त्यो खाँदैसँगले
साँच्चै उसलाई बोलाउँ भनेर रोचकलाई होइन?
रोचकलाई अहिले पानी रहोस् न, पानीमा चाहिँ हजुर टोलै कामको छ त्यो माथि।
होइन अहिले फेरि कता रोचक भने मसँग चाहिँ फेरि फरक हुन्छ नि त।
हाम्रो गाउँघरको केटाहरूमा त्यो रोचक चाहिँ साँच्चै आमाले जे भन त्यही गर्ने।
ए विदेश जान्छु भनेर तात्तिराखेर भन्छ।
तातेको छ अहिले।
हो के भन्नु हौ अब,
ठुलो छ त।
होइन पैसा कमाउने हो जता भए पनि होइन। त्यसको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ क्या?
जानु पर्यो।
ओहो सेवा है सबैजनालाई, खाना खाँदै हुन्छ?
सेवा आउनु बस्नु, आउनु आउनु
हुन्छ। हुन्छ नि, खाँदै गर्नुहोस् न।
बस यता आउनु, यहाँ बस्छ नि त
ए के अरे त्यहाँ आएको थियो तपाईँहरूलाई देखेर झसक्कै पसेको म त।
नाना।
पठाउनु।
नानी छोइ लु यहाँ अहिले एकछिन नि 2 बजीतिर छ न, 2 बजीतिर यहाँ पठाइदिनु न नाना, यहाँ त्यो पिलर लाउँदैछौँ कि। म चाहिँ अफिस जान्छु, सोनमजी आपा र भामिनी चाहिँ गर्नुहोस् न। अँ हौ बस्नु न यहाँ।
हुन्छ, के गर्दै हुन्छ कहाँ?
ए शर्मा भत्ती पनि आएर बस्नु।
होइन म यस्तो रेकर्डिङ गर्न आएको सन्तोष पासोमा। अनि
ए बस्नु न, एउटा सल्लाह पनि गर्नुपर्छ क्या।
होइन त्यहाँ उठिरहन्छ फ्रेस हुनुहोस् भनेको।
अँ नाना त्यही त हौ, 2 बजीतिर क्या, अहिले होइन। 2 बजी भने 12 ए अब चाहिँ 2 घन्टामा सक्दैन। ठिक छ। यहाँ सन्तोष कान्छालाई पनि भन्नु होला। ए हाम्रो सन्तोष कान्छालाई पनि नभन्नु होला नि।
है
ए ल
म खाँदिनँ नि ठुलो।
ल ल अनि
होइन म
ए त्यो लागि त्यो नि जान्छ त मङ्गल चोकतिर गइन्छ गइँदैन
जान्छु नि त।
टिकट काट्दै
अँ त्यहाँ टिकट त 12 घरे र उयो मात्रै काट्छ हौ, लम्फुर मात्रै, मङ्गलचोक त काट्दैन।
बाह्र अरे मान्छेले काट्दैन जाँदा पनि किन तर मान्छेहरूले काट्यो, मलाई अनलाइनमा काटिराखेको हुन्छ त हौ।
खै एलाउन्स गर्दै जानु।
एकता चोकमा पनि
एकता चोक चाहिँ गएको छैन हामी, त्यो भित्रीबाट गएको छु।
यस्तो क्या भति त्यो एलाउन्स गर्दा त्यहाँ रोकिन्छ रोकिँदैन, यसो बस्नु पर्दैन आधी 20 मिनट
अँ बिस्तारै त्यो कछुवा जस्तो हिँड्थ्यो नि त्यहाँ त चोक चोकमा त।
होइन, 20-25 मिनट रोक्नुपर्छ क्या।
एकता चोकमा मान्छे नै छैन, पराइतोनमा भित्र नपस्दा हुन्छ यो हाम्रो सिन्धे माइलीकोतिर होइन। बरु तपाईँहरू जाँदाखेरि नि नयाँ गाउँ
होइन हौ त्यो चोकमा चाहिँ
नयाँ गाउँ त कहाँ हो?
बाह्र घरे स्कुलदेखि
त्यो चाराली चोकतिर पनि जाँदा हुन्छ है।
त्यता पनि हुन्छ।
ए त्यता गइरहेको छु नि त।
चाराली चोक हो र
मलाई भन्नु न कुन दिन जाने, त्यति बेला म जाउँ न, म कहाँ कहाँ चिनाउनु पर्छ म चिनाउनु।
होइन त्यो जबरजस्ती होइन, त्यसो पनि गर्ने होइन।
जबरजस्ती पनि नगर्नु।
जाने मात्रै, हामीले जबरजस्ती गर्ने होइन, हामीले खुलेको छ मात्रै
होइन हौ, अलिकति त्यो राईहरू लिम्बूहरू भयो, छेत्री बाहुनले पराई काट्दैन के, राई लिम्बू कहाँ छ त्यता जाने, काटो कि काटो नभन्ने क्या, चिनेको ठाउँतिर जाने नि।
छैन।
यो हाम्रो कान्छीकोतिर, ऊ बहिनीकोतिर, यहाँ मनोजको ए
एक कता चोटि चाहिँ अहिलेसम्म छिरेको छुइनँ साँच्चै
अनि माथि मङ्गलबारे पनि जानुपर्छ क्या,
भाइ अस्ति त्यो निगारले कस्तो रहेछ त्यो बयमा हालेको थियो कि क्लासै निम्को फेरि।
मङ्गलबारेमा नि त्यो हाम्रो बुबु
कान्छाले त निगार खाँदैन नि फेरि।
अब चाहिँ छुना केही नदिने, मासु दिनु खोज्नु भएको होला, म खाँदिनँ, भर्खर भात खाएर आएको।
होइन अचार
खाँदैन हौ,
भर्खर भात खाएर यहाँ उयो गर्नु आएको छुना, एकछिन रेकर्डिङ गर्नुपर्ने छ कि।
एक पिस हौ,
खाँदैन, जबरजस्ती नगर्नु।
छुना भयो ल, नदिनुहोस् है, साँच्चै কথা हो। अहिले मासुसँग भात खाएर आएको फेरि छुना।
यति खानु धेर नदिएको क्या, यति खाऊ न एकैछिन झोल मात्रै दिएको एक पिसलाई दिएको होइन, एक पिस मात्रै खाऊ।
हामीलाई बरु होइन, झोल मात्रै दिनु पऱ्यो, झोल मात्रै दिनु। ल ल हस् त। त्यो निस्किनु चाहिँ म त्यही भएर मन पर्दैन कि म यतातिर नि।
हिजो के भन्दै थियो भने नि,
शरण भट्टी होइन कसलाई निस्किन्छ भने भर्सकको पानी पनि नदिने ठाउँमा, यसो बस पनि बना भन्ने ठाउँमा होइन, यसो गरेर गर्नु बोल्ने होइन।
हिजो
होइन, यस्तो पनि
शरणले हिजो के भन्दै थियो भने नि, म त कुखुराको मासु
चलौँ खाना, पापा खाना सक्नु
थोरै
मात्रै मनपर्छ, लोकल कुखुराको मासु भन्दै थियो, आएर त्यहाँ।
हो, अनि मासु खाएर आएको नि त।
थोरै थोरै
मलाई मनपर्ने भनेको
हुन्छ भाइ त कस्तो खाएन रहेछ।
खाइसकौँ न हौ।
एकछिन एकछिन त्यो
सिकुटी र
होइन, म माग्छु
अहिले
लोकल कुखुराको
भन्नु।
माग्नु, अहिले माग्नु,
मात्रै हो क्या। यस्तो हो।
यस्तो क्या मकैको खाना साह्रै मनपर्छ मलाई चाहिँ।
अझ मकै छोडेन नि, अलिकति खोर्सानी लगाउनुपर्छ है। देवी पिरो खोर्सानी एउटा देऊ न हौ,
होइ
अब सन्तोष पासले गाली गर्छ होला,
खोर्सानी ल्याइदियो है,
त्यो पिरो थिएन, दुइटै खाइसक्यो।
किनभने यस्तो खाएर गर्दा नि तिनचोटि जति मिस्टेक हुन्छ क्या मेरो।
सुप लगाइदिनु
सुपले मासु त नलाउनु।
सानो गाली गर्छ
एलबी
होइ।
थाहा छैन चाहिँ आयो भने भइगयो त, अहिले म हेर्छु नि।
चट्टिहाल्छ हौ।
ल म त गइनँ भने भरे खानुको लागि चाहिँ म ल्याइदिन्छु। किन व्यापार हो र?
आपा ढेँडी खोर्सानी ल्याइदियो त, सुकेको ल्याइदिउँ।
अनि मैले भने त भएन भने म यता ढिलो गरेँ भने चाहिँ भोलि जान्छु नि त।
हुन्छ, सुकेको यो अघि खाइसक्यो,
ए सुकेको छ,
पिरै छैन।
सुकेको पनि पर हरियै ल्याइदिन्छ, बिचमा ल्याउनु अल्छी लागेर नि।
कबारे ल्याइदिनुहोस् न।
साह्रै दामी सुप बनाएको छु।
होइन।
राम्रो
तिनीहरूले त खतरा बनाउँछ नि। हाम्रो गुरु चाहिँ खत्तम छ है फेरि,
किन
लान्छ लान्छ अनि ऊ सुतिदिन्छ। धन्न साला पासे कहाँदेखि आइपुग्यो, छिटो आइपुग्नु भएको
कहाँ, म त निन्द्राले नि त्यो
कि लाँदै नलानु पऱ्यो त हो। त्यस्तो भने त मैले तपाईँको रिक्वेस्ट मानेर मात्रै गएको, नत्र त म कहाँ जान्थेँ।
रिसाइ गएको हो र। माफी पाऊँ,
हिजोसम्म खुट्टा पाक्दैन भाइ, मोबाइल अलिकति हटाउनु।
सरी।
ए हुन्छ,
के देवी
हिजोले नि अब खुट्टा लास्टै पाक्छ कि मान्छेको मेरो।
सीता नाना र भाउजूसँग गर्दा हाँस्दै गर्दै पास आइपुग्नु भयो।
खाने?
होइन, सलाद टिप्नु न।
पानी ए होइन,
आउन शरण भाइ नलैजाऊ ए, खानेकुरा त जे हुन्छ खाने हो क्या।
अब भर्खर भात खाएर आइपुगेको, सन्तोष पासे सुतिराख्नु भएको छ।
त्यो सलादले चाहिँ तिम्रो भोक पनि हुँदैन होला।
मैले 20 मिनट मात्रै सुत्ने समय दिएको छु कि
भर्खर खाना खाएर आएको भनेपछि कति खाले जबरजस्ती गरेको
होइन हौ, सलादै खाएर त के त्यो भात खाएकोले के गर्छ?
मलाई पनि त्यस्तो खानेकुरा जबरजस्ती नगर्नु।
बुझ्दैन क्या मान्छे, बुझ्दैन फेरि। अब त्यो ठगे जस्तो हुन्छ कि अब भर्खर भात खाएर आएको छ।
हाम्रो जिते ज्वाइँ कस्तो छ, भात खानुभन्दा पहिले उसलाई रक्सी
अनि
बहिनी म माम खाँदैछु कि खाएर हिँड्छु ल।
दिनुपर्छ, भात खाएपछि खाँदैन। जिन्दगीमा म त्यही रहेछु कि अहिले भात खाँदैछु नि, यहीँ रक्सी पाए हुन्थ्यो भन्दैछु, खाइसकेर पाए हुन्थ्यो, अगाडि पनि पाए हुन्थ्यो, मात्रै क्या छिरी कति बेला।
म तपाईँ न त उता कतापट्टि आउनुपर्छ आउँदा?
खाना खाऊ ल्याइदिउँ भयो
एकछिन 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 त्यो दारासिंह चोकदेखि
भाइ, खुवाइसक्नु थियो तर
होइन केर्खातिर
सन्तोष पासेले मलाई गाली गर्नुभएको, सन्तोष
कसले?
दार्जिलिङ पछाडि भनेको सिधै यता पछि
पासेले ए रेकर्डिङ गर्नुपर्ने छ नि त।
ए
होइन। म आउँदा चाहिँ कहाँबाट आउनु पर्यो? आउँदा चाहिँ कस्तो अप्ठ्यारो।
हँगामा परेपछि आमालाई नुडल्स बनाइदिएको, एउटा त गाँठो परेछ न, लामो लामो।
त्यसमा चाहिँ चरण दुःख लाग्छ नि, दुःख लाग्छ।
म यहाँ मेकअप म यहाँ खाइसक्छु क्या, म तपाईँलाई फोन गर्छु नि ल।
के लाग्छ?
तपाईँले हिजै भन्नु म आएको छु बुबु किन सुत्नु भएको, अहिले चाहिँ यसरी सुनाउनु चाहिँ हुँदैन क्या।
आमाको भान्सा ल यो चाहिँ।
कति दुःख लाग्यो त नि मलाई, चित्त दुखेर कस्तो भइरहेछ, भातै नखाउँ नखाउँ
भातै रुचेको छैन
है अब अगाएपछि त
शरण भाइ,
मासु पनि छोड्नु आँट्यो।
शरण भाइ, हाम्रो आमाको भान्सा यो चाहिँ।
हजुर छैन।
मैले त उतिर खाएको।
मैले तरकारी
होइन, खुवाइ चाहिँ तारा नाना र छुनाको खुवाइ चाहिँ नि म लास्टै खतरा लाग्छ हौ।
त्यो ताल तल
अँ
सकाएको सकाइ अझै नाकमाथि भएको
डेढ छ हजुर।
एकचोटि जाँड यस्तोमा पोख्यो क्या भातमा, अनि त्यो जाँड पोखेको अनि चट्ट गरेर मुछेर फेरि ताराले अँ
ताराले पनि कति मजाले खान्छ है। ए हामीलाई त मिठो सब्जी चाहिँदैन।
पहिला उर्मिला नि खान्थ्यो, अचेल चाहिँ खानु छोडेर।
उर्मिलालाई चाहिँ अरे कि धेरै नहोस् अरे, दुई पिस मासु भयो हुन्छ अरे।
म त मासु त खास मन पर्दैन अचेल।
यत्रो यत्रो सानो धेरै नगर्नु।
अन्त रुच्नु छोडेछ त हौ है मेरो कुराले त।
आपा क्या, आपाले सुपले गर्दा पनि खानु भएन नि आपा होइन?
दामी भएको छ।
सुपको ठाउँमा सुप नभएको भए चाहिँ नि गुन्द्रुक भएको चाहिँ अघि
ठोकेर गइन्थ्यो।
होइन आपा?
आफूले गुन्द्रुक मन पराउनुहुन्छ त?
भात खाँदैछ र नभन्नु सबै कुरो।
अनि अहिले चाहिँ खाना पहिलादेखि चाहिँ खतरा खाने भने चाहिँ सनम र साइला पासीकै हो।
म त खोराक भएको छैन।
अनि यो उसले पनि खाँदैछ, सञ्जय दाइले पनि डल्लो खाँदैछ।
सन्जय भान्जाले
एकपल्ट पो
हाम्रो गाउँमा राम्रो भात खाने भनेको नि सुरेश मात्रै हो।
शरण भाइ विदेशमा 4 वर्षपछि
सुरेशले यति मजाले भात खाँदैन है,
के न
मैले नभन्नु न
वाइफाई भर्खर राखेको थियो।
तर अहिले बिमार भएर कति खाँदैन क्या।
मैले
कस्तो हेरेको त अहिले भाइ अनलाइनमा त कि फोन गरेको त मसिना अहिले कसरी सम्झिनु भयो भनेर त्यहाँदेखि मात्रै फोन गरिनँ मैले।
छोरा खालले चाहिँ सम्झिनु पर्नेमा त होइन, उसले कसरी सम्झिनु भयो अरे।
त्यहाँदेखि अनलाइनमा पनि देख्ने कहिल्यै गरिनँ।
सुप छ कि देवी?
फोनै त उठाउँदैन, उर्मिलालाई गर्दा पनि उठाउँदैन, शरणलाई गर्दा पनि।
सुप छ।
के भएको खै, के समस्या हो, के समस्या?
साँच्ची के हो समस्या, के हो त्यो भति? सुप मात्रै उन
के समस्या?
भतिलाई फोन गर्दा फोन नउठाउने।
म फोनमा बोल्नु अल्छी लाग्छ हौ, कसम कुरा त्यही हो।
कोही कोही इमर्जेन्सी हुन्छ नि कोही बेला त
तिमीलाई म इमर्जेन्सी पो फोन गरेको हुन्छ होइन? के छ काम? होइन बोल्नु मन पर्ने केही काम छ भन्ने छैन।
म आफ्नै काममा मात्र, तर तपाईँको पनि मलाई झलझली थाहा छ नि।
कुखुरा सुप मात्रै नखाऊ न, चिची पनि खाऊ।
उठाउँदैन।
सुप मात्रै हामीले खाना पनि दिन्छ।
एउटा चाहिँ के याद छ भने त्यतिखेर त म ठिकै थिएँ, मान्छेहरूसँग बोल्थेँ, फोन गर्दा पनि अलिक झन्झट लाग्छ क्या, कामदेखि गरेर आएको फेरि प्रायः।
धेरै बेर होइन नि त, अब मान्छेले बोल्दाखेरि कति बोलिन्छ र, एक रुपियाँ पैसा जाँदैन, कता छौ के गर्दैछौ त्यहाँ लिनु आएको
म चाहिँ नि भति फेरि यस्तो मान्छे हो कि
अब बुबुसँग बोल्यो भने अब 2 घन्टा बोल्नुपर्छ अब।
फोनमा।
अँ लेक्रो तानेको छ तानेको
कोसँग अरे?
ओ हाम्रो बुबु। अनि खालि कुरा चाहिँ ढुकुर हानेको मात्र, तिमी नभएपछि त अब ढुकुर पनि अहिले चाहिँ आराम गरिरहेको पहिलाको विदेशमा।
तर विदेशमा हुँदा कि अहिलेको कुरा हो? विदेशको कुरा होइन, अहिलेको कुरा पो त हिजो
म पासै डुल्नु अल्छी लाग्छ, घरमा बसिरहेको पनि मन पर्दैन।
होइन। मैले माने कि त्यो कुरा हो कि त्यो मात्रै होइन नि, कता के छ भनेर सोधिँदैन त साथीभाइमा।
त्यो
यस्तो म त त्यस्तो गर्छ भने त्यो मोबाइलको नम्बर काम छैन भने चाहिँ म उडाइदिइहाल्छु।
पर हाम्रो
त्यो पनि ओके नै, म त प्रायः नम्बर पनि दिँदिनँ मान्छेहरूलाई पहिला।
किनभने
हर्कुको बहिनी माइलीले ज्वाइँले पनि उठाउँदैन, माइलीले पनि उठाउँदैन।
कसले? हाम्रो कमल झोडे?
भतिजोको त्यसै चाल हुँदैछ, म त पुरा उठाउने नि,
माइली हो हर्कुको बहिनी नि।
अन्त कमल झोडे माइली।
मलाई त्यस्तो लाग्दैन।
होइन म चाहिँ नि म तर मान्छे
अब बोल्नु मन छैन भने त किन राख्नु नि त जान्छ नम्बर बित्थामा। ए भतिज भन्न गयो फोन मैले धेरैचोटि म भन्न पनि खोजिरहेको थिएँ, कृपा बुवाहरूले नगर नउठा भन्न सक्यो होइन।
होइन, म
ए हामी उर्मिलाले चाहिँ कसरी नउठा भन्छ?
अस्ति एकचोटि गर्नुभएको रहेछ तपाईँले बेलुकी 10 बजीतिर, त्यतिखेर म सुतिसकेको। तर म सुत्दा चाहिँ जहिले पनि साइलेन्ट गरेर सुत्छु क्या।
हेर्नुभएछ नि त, हेरेर त्यही त हेर्नुभएछ त फर्काउनु पर्छ नि त, किन गर्नुभएको थियो
होइन बिहान उठ्दा चाहिँ मैले हेरेँ पासीले कल गर्नुभएको रहेछ भनेर।
फेरि मलाई मिस कल गर्दा हुन्छ, किनभने मेरो त्यो प्याक
त्यो हो नि त एउटा।
होइन विद्या धनी मान्छे महिनावारी प्याकै प्याक।
महिनावारी प्याक हुन्छ जति गरे पनि।
सुनाममा पट्टि नै रहेछ। सकिगयो त।
धनी मान्छे महिनावारी प्याकै प्याक। कोही कोहीलाई सम्पर्क गर्न मन लागेको आउनुहोला धरानी साइलाको।
म हुँदा त फोन गर्छु भनेर नि मेरोबाट गर्दा हुन्छ। मान्छे मार्छु भनेर त फोनबाट बोल्नु भएन होइन, तँलाई काट्नु आउँदैछु हामी खुकुरी बोकेर ग्याङ लिएर जाउँ भएन भन्नु भएन।
त्यहाँ बसिरहेको होइन।
भरे मान्छे स्यापै माऱ्यो भने त अनुसन्धानमा परिन्छ पो त,
त्यही सिमको नम्बर त अनि उनीहरूले याद गरिरहेको छ।
ट्र्याकै हुन्छ नि।
यहाँदेखि आएछ यो नम्बर।
त्यो बाहेक म त आज ओयङ मामा म 5 घन्टा बोल्नु पऱ्यो भन्नु नि पाएँ क्या मेरोबाट।
तपाईँलाई मान्छे मार्दैछु हो माइला।
च्याक तानेर
होइन
अनलिमिटेड हो।
म मान्छे नै मार्ने तिम्रो मोबाइल देख्दा कहाँ भन्छ र एकैछिन दिनु दिनु काम छ भन्छ र उता गएर
अनि आफ्नै अगाडि बोलेपछि कसरी बोल्छ हौ,
अलिक उता गएर सेपरेटै कुरा हेर्नु होला।
त्यस्तो हुन्छ त। सनम भतिजा म बोल्छु भने उसलाई चाहिँ मोबाइल सिमै जिम्मा गरेर म चाहिँ लाग्नु नि, त्यो होइन नि त। के हो त भन्दाखेरि हुन्छ नि त्यस्तो अभर परेको हुन्छ, बोल्नु मन पर्छ साथीभाइसँग बोलेको मान्छे होइन, प्याकसँग बोलौँ न भन्ने हुन्छ नि। म प्रायः सबैलाई भन्छु क्या, त्यति धेरै फोन उठाउनु अलिक उ लाग्छ मलाई, किनभने किन पैसा खर्च गर्ने, मेरोबाटै जान्छ भने।
झुकिएर कसै कसै ठाउँमा जान्छ नि, हामीले फोन गर्दाखेरि भाँडा किन फोन गरेको लु हेर्नु त, मेरो पैसा जाँदैछ, उसले पो गाली दिन्छ नि, झुकिएर आयो नानी भन्दा कहाँ झुकिनु थाहा पाउँदैन, नाम लेखेको छैन भन्दै पो कराउँछ त। केटा होस् केटी होस्, केटाले पनि त्यही गर्छ।
म त्यो त्यस्तै केटीहरूले गरेको। यो कसैले त त्यसो गर्दैन है।
म त राम्रो बोल्छु, त्यसरी झुकेर आएको छ भने त तपाईँको कहाँनिर हो, तपाईँको नम्बर म राख्छु, भोलिभोलि काम पर्छ के हुन्छ तपाईँकोतिर पनि आउनु पाइन्छ भनेर म त नम्बर त सेट गरिहाल्छु त।
आपाको त एउटा थियो नि, आपा बोल फोन गर्छ भन्थ्यो नि राजवंशी चौधरी, अहिले छैन होला।
यो पानी छ ए गजबको खाइदिउँ।
पानी बाहिर टन्नै थियो ल्यायो
यही खाऊँ न। कहाँ के बनाउँदै हुन्छ साथी?
बारेमा देखेन,
अँ टिन हाल्दै थिएँ।
तर त्यहाँबाट घुम्ती नै भनौँ न।
शनिबारको लागि कि एभ्री डे?
एभ्री डे शनिबार त बजारमा लानु सेजमा बजारमा।
ए यो ए थुनाको लागि।
खानु त
ढुक्क खाइयो। यता सोधतिर बनाएको हुन्छ नि,
होइन यस्तो भयो क्या भति थुप्रो कुमारले पनि गर्नु भन्नुभएको
अलिक सपोर्ट पनि हामीलाई हुन्छ नि त तपाईँहरूलाई पनि।
त्यो होइन। यहाँ चाहिँ अब हामीले के सोच्छौँ भने भति अब देवी पनि भ्याउँदैन नि त, यहीँ बस्नु पर्ने हुन्छ काम बिहानदेखि। अब कोही आउला फेरि लास्टमा तारालाई बेच्नुपर्ने, बेचै भन्नुपर्ने अवस्था हुन्छ क्या, हो कि होइन? यहाँ त हाम्रो आमाले लु है भन्दाखेरि गरिदिनुहुन्छ नि त। मैले आफै पनि गर्छु।
तपाईँले त गर्दैन होला दोकान, अलिक त दुःख पाउने मान्छे होइन, जान त लगेर 2 किलो लैजाऊ 4 किलो भन्छ होइन त दोकाने।
कसले को आपा? म
हुँदैन।
मेरो त्यस्तो होइन, हिसाब निसाब पिसाब सफा हुन्छ नि मेरो त्यो।
खाने चिज पनि के के चाहिएको त खाने बित्तिकै चाहिहाल्नु पर्ने।
के चाहिँ
भिन्डी
त्यस्तो क्या भति।
हिजो त मजा भयो हौ। यो सिक्कामा गएर टेन्सन लाएर गीत सुन्दै बस्यो। अनि सट्ट 3 बजे उठेँ, अनि गएर भित्र गएर सुतेँ।
म जहिले 12 1 बजी सुत्ने बानी भइसक्यो।
मलाई अझै ढिलो सुत्छु। बिहान चाहिँ कति बजी उठ्छु?
त्यस्तै होइन, काम भयो भने आफै टाइपको हुँदो रहेछ क्या मान्छे, उठ्नुपर्छ भने चाहिँ तनाव रहेछ क्या। म चाहिँ 5 पटकसम्म उठेको होला। तपाईँलाई फोन पनि गरेँ,
को हो तिमीलाई
आप्पालाई फोन गरेँ,
रस मात्रै छ भाइ।
पिलर लगाएकोले एकदम ढुक्क भयो क्या। पछि तपाईँको राम्रो बढ्यो भने जहाँ होइन त्यसमा थप्दा भयो नि त इट्टाहरू पनि
नकली
पिलर पनि लगाइसक्नु भयो?
होइन लाग्नु।
अहिले लाउनु।
पानी अलिक रहोस् अनि मात्रै मन परिहाल्छ।
के काम छ भतिजाको?
झन् रेकर्डिङ गर्नु भनेको
12:30 भयो भाइ। 12:30 भयो,
अघि बिहान बोलाउनु भयो 10 बजीतिर।
12:30 भयो हेर्नु
अँ गजब प्लेस
के रेकर्ड गर्छौँ?
हो भाइ।
यहाँ चाहिँ गीत बजाउनु सन्तोष बाजेदेखि बोल्नु।
खोइ हौ कति बज्यो हौ?
उयो ठुलो जेबिएलमा बजाउनुपर्छ क्या त गीत त। यहाँ छ त मेरो जेबिएल,
अँ
त्यसको आवाज ठुलो आउँछ, मोबाइलको सानो आउँछ होला नि।
यहाँ छैन, यहाँ छ त मेरो हिजोको रेकर्ड गरेको हेर्नु।
यस्तो हुन्छ कि फेरि त्यो त्यहाँदेखि नै गर्नुपर्ने छ।
ए त्यो जेबिएल गरेर यहाँ म देखाउँछु हौ केटाहरूलाई।
फेरि बढी साउन्ड आउँदैन नि, बोलेको फेरि सुनिएन भने।
यहाँ मैले गीत रेकर्ड हिजोको यही रेकर्ड गरेको,
तर अनि यहाँ बजेको छैन त, उता बजेको छैन त।
उता जोडेको छुइनँ नि। यो जेबिएलमा लाएर सुन्नु होइन भति कस्तो दामी सुन्थ्यो।
एउटा टिकट काटिदिनु भने मेरोमा छ, झन् तेलको भन्दा मजाले बस्ने।
खै उता आएन क्या, कति बज्यो भनेको त 12 उत्तरै दिएन कि नसुनेको मैले।
12:30 भयो भने त
ए
यस्तो देखाएपछि थुनाले पनि देख्नुभयो होला भन्नु नि त।
जेबिएल राख है
यो टिकटकको बारेमा थाहा छ पासालाई?
भन्नाले
अस्ति रिस्टार्ट सबै अल हानिदिएको कि, अन्त पुरानो सधैँ चलाएको टिकटक लाउनु सकिन्छ?
केबाट खुल्दा त्यो अनुसार भइहाल्छ नि।
त्यहीँदेखि खुला जस्तो लाग्छ। यहाँ आएर नि त्यो टिकटक त बनाएको, फुच्चेले बनाएको क्या।
ल मोबाइल नम्बर हाल्दा भयो नि।
हाल्दा निस्किँदैन अहिले नयाँ भएर।
मेरो पनि हेरिदिउँ न साथी।
ठिक छ अहिले हेर्नु म लाउँदैछु दमक निस्किनु जान्छ हौ।
त्यो तल चाङ भाटै लगाउने चाहिँ यसो काठ लगायो अनि त्यहाँबाट भाटा लगाउने
उठाउनु पर्यो होला नि त यति त।
होइन अहिले त्यतिको छोडा हौँ।
होइन, नापेर बाँस काट्दै गर्दा हुन्छ त।
केमा
चाङ लगाउने भने चाहिँ जस्तो अब चाङ उठाउने
चाङ त लाउनु पर्यो त होइन, त्यो यो बेच्दा त यति यतिको त हुनु पर्यो।
त्यो माथि भनेको खाट जस्तो
त्यो खाट जस्तो
अहिले त अलिकति पुर्छ नै होला, एक्लै पर्छ।
हाम्रो साइलाले नि छिट्टो कुरै बुझ्दैन है।
के पुर्ने कि के गर्ने कि नपुर्ने भन्ने त्यत्तिकैमा त्यो खाँबो गाड्नुपर्छ होइन। अनि चाङ थाप्न अब गोलो लगाउनु पऱ्यो नि त, चाङ माथि यसो राख्नुको लागि त यस्तो राख्नु पऱ्यो नि, यो तल त तल हिलो।
होइन। सिमेन्ट बालुवा कति पर्छ हौ त्यो उसलाई? एक ट्र्याक्टर मिसबिटी लाउँदा त 3 बोराले त्यो ढलान हुँदैन त्यति?
तिन बोराले हुन्छ हुन्छ, तर कहाँ जग उठाउनु पऱ्यो नि त, यति मात्रै उठाएर कहाँ हुन्छ त, जग उठाउनु पऱ्यो नि हो।
कस्तो कस्तो जग्गा हौ?
अनि 1.5 फुट जति उठाउनु परेन,
होइन अब त्यसो नगर्नु, अब त्यति खालको होइन होइन, त्यो बाँस भयो भने त तपाईँको तल खाली हुन्छ कि सर्पहरू बस्ने सम्भावना हुन्छ नि त।
त्यही त भनेको त। बाँस त बाँस तल खाली भइरहेको छ।
बाहिर मात्रै ऊ बनाउनु।
बाहिर मात्रै क्या बाबा बनाउनु पऱ्यो भने नत्र त्यो उ गर्दा होइन ठिक छ कि
अन्त बाहिर पनि कतिमा बनाउने त अनि
त्यो त ढलान गरिसकेपछि बरु गरौँ न त्यो
ढलाइ गर्दा त बिम त निकाल्नु पऱ्यो नि थोरै त, अलिकति त निकाल।
ढलाइ चाहिँ एकछिन गरौँ भने नि छैन त्यो त्यत्तिकै तल हिलो हुन्छ कि अनि पछि ग्याचक ग्याचक पनि हुन्छ, सामान झऱ्यो भने तल तप्लङ्गै झर्छ।
त्यो त त्यो मैले भनेको कि भाटा बुनेर माथि राख्दाखेरि त्यो जगै लगाउनु पर्दैन, बाँस यत्रो छ नि।
त्यो ढलाइ नै गर्नु पर्दैन त। त्यसको लागि त खाँबो नै भनेको त।
किनभने भनेको खाट चाहिँ हुनु पर्यो, खाट स्टाइलको माथि हुनु पर्यो नि तरकारीहरू राख्ने।
खाट चाहिँ हुनु पऱ्यो क्या, अलिकति उचालो पछि।
मैले बुझिसकेँ कि
तर ढलाइ त गर्नुपर्छ यस्तो ढलाइ चाहिँ, किनभने पानी आउँदा पनि यसो गरेर जान्छ नि त।
पर्दैन ल बाबा, पर्दैन, त्यहाँ पानी नै हुँदैन नि, के को पानी हुने? त्यो माथि त्यही त्यो नभए त त्यो खाँबोगाड नै परेन नि, त्यो ढलाइ गर्ने भने त किन खाँबोगाड गर्ने?
अनि के कसरी चाहिँ अनि टिनहरू टाङ्नु
मैले भनेको बाँस यत्रो छ कि त बाँसै भाटा बुनेर छ्याप्प गर्ने। विचार भाटामा अलिक अप्ठ्यारै हुन्छ हुन त।
म त यो लेबर हो कि अपरेटर।
तपाईँले यति त उठाउनै पर्छ, 1.5 फिट त उठाउनै पर्छ।
म त्यो पनि उठाउँला कि त्यो लास्ट टाइम भएन भने काठको बनाउँदा हुन्छ होला हौ। काठको बनाउने कि खुट्टा माथि बाँस हाल्दा पनि भयो नि त होइन सानो?
त्यही त भनेको त, काठको हामीले चाहिँ यस्तो सटा लगाउँछौँ।
होइन होइन आपा, अहिले हजुरलाई मैले भनेको के भने अहिले त्यो गरिबस्नु परेन, धरान हान्नु पऱ्यो एक ऊ होइन, अनि हालिसकेर पछि त्यो काठ चाहिँ त्यो जुन आपाले भनेको ऊ चाहिँ यस्तो अगाडि साइड चाहिँ यसो गरेर टेबल जस्तो, तर त्यो काठको यस्तो बनाऊ कि अनि त्यसमाथि हालिदिउँ न होइन सनम यस्तो।
होइन, त्यसैको लागि चाहिँ परैबाट लाइन ल्याउनु पऱ्यो नि त। परै बनाउने हो भने चाहिँ एकैचोटि डाइरेक्ट वरैसम्म ल्याउने के,
चाङ लाउने चाङ बनाउने न चाङ लाउने भित्रपट्टि क्या चाङ लाउने कि नलाउने भन्नुभएको नि आपाले।
चाङ लगाउने के, हो त चाङ त हौ त्यो चाहिँ
चाङ नलाए त अनि कसरी चाहिँ अनि
अग्लो होइन, ठिकाको कि साह्रो अग्लो होइन भित्र त।
होइन।
बेच्नु हौ अनि?
बाबा जहिले चाहिँ भन्दैछ ढलाइ नै उठाउँ भन्दैछ क्या।
होइन ढलाइ भनेको त त्यो यस्तो तल भुइँमाथि भनेको कि।
भुइँमा किन गर्नु पर्छ? त्यो भित्र कोही त पस्दैन,
होइन भुइँमा त गर्नुपर्छ त हौ, अनि क्याच्याक क्याच्याक हिलो हुन्छ अनि।
हजुर होइन, त्यो त पुरा पानी जान्छ नि।
हुँदैन, बाहिर यता रोडमा छ। ए
हार्यो म त हारेँ
होइन
त्यो रोडदेखि यता पर यति कहाँ थापिन्छ नि, त्यो हिलोमा कसरी जान्छ परभित्र?
हारेँ हारेँ। रोडमा त कहाँ थाप्नु दिन्छ हौ।
बहिनी पानी पऱ्यो, म बिहान आउँछु नि ल, भोलि आउँछु नि ल।
अनि वरै त चाङ थाप्दा त परैबाट नापेर राख्नु पर्यो नि त।
अँ भोलि आउँछु ल।
म लागेँ ल, खाइयो अगाइयो यहाँ एकछिन।
सर कता अफिसमा जाने अनि कता चाहिँ बिहान आउँथ्यो नि?
जाने नि होइन हौ माथि
पासी पनि भ्याउनुहुन्छ भने आउनुहोस् न, एउटा रेकर्ड गरौँ।
केमा
त्यही सधैँ जस्तो।
ए गरौँ न भाइहरू, मलाई दिँदा त्यहाँ नदिएको म मेरो आफ्नै छ त
भाइ।
होइन, कसै छैन भने मलाई दुई चारवटा बियर किन्नु, म मातेर म गरिदिन्छु।
फ्याकल्टी।
के के बोल्नु पर्ने बोल्छु म।
लेख्नु चाहिँ पऱ्यो होइन।
अँ।
ए सनमजीले एउटा छ नि, हामी यहाँ केमा उठेको छौँ भन्छ नि, लिम्बू भाषामा एउटा छ नि आङदाम्बेहरू।
अँ अँ आँगनमा होइन उता उठेछ तिम्रो के अरे लिम्बू भाषामा तिम्रो के अरे काका, अँ हामी यसरी आएको छ।
लु है। त्यस्तै सनमजीले हामीले चिट्ठा उडाएको छौँ, हामी धराने साइला माथि नवीनको भाइ कान्छा सनमजीले क्या।
अँ दयाङ र पारो दिन्छ।
तर उसमा माइकमा बोल्दा चाहिँ साउन्ड चाहिँ यो कान्छाको ठिक छ नि, दामी साउन्ड आउँछ क्या।
त्यही नै हो नि झ्याम। ल बाहिर निस्किन्छ, गर्मी भयो।
तेरिका सरकार।
होइन नि, हो नि त, साउन्ड राम्रो आउँछ तिम्रो।